गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। परमात्मा ब्रह्मतत्व, ब्रह्मतत्वलाई के भनियो भन्दाखेरि ब्रह्मको परिचय अहमेव स्वमव्याघ्रे नान्यद् यद सदसत परम पश्यदाह यदे चत्तु युवा शिष्य सोमहम भनेर भागवतले यो कुरो यसरी भन्यो। ब्रह्म यो जगतको सृष्टि हुनुभन्दा अगाडि ब्रह्म तत्त्व मात्रै थियो, उसैको प्रकाशबाट यो जगत प्रकाशित थियो। त्यहाँ सूर्य चन्द्र केही पनि थिएनन्, ब्रह्म तेज मात्रै थियो। पश्यदाह यदि तत्त्व युवा शिष्य सोमहम ऋतेर्थ यत प्रतीयत नाप्रतीयत चात्मनि तदिध्यात्मात्मनो माया यथाभास यथातम। त्यो जगतको सृष्टि भइसकेपछि यहाँ अहिले चराचर जगतमा जो देखिएको छ त्यो तदिध्यात्मात्मनो माया यथाभास यथाताम तम, यो मायाको कारणले गर्दाखेरि त्यो देखिएको हो। विभिन्न रूप देखिएका हुन्, तर अनुदान कारण ब्रह्मकै हो, ब्रह्मतत्व नै हो अनुदान कारण। जस्तो माटाका हजारौँ किसिमका भाँडा देखिन्छन् नि, भाँडा बर्तन, अनुदान कारण त माटै हो। सुनका गहना जति थरीका देखिए पनि त्यसको अनुदान कारण त सुन नै हो। भने जस्तै जति यो चराचर जगतमा देखिए तापनि त्यसको अनुदान कारण ब्रह्म नै हो, अरू केही पनि छैन, ब्रह्म तत्त्व नै हो यहाँ देखिएको। त्यसर्थले यहाँ ब्रह्मभन्दा अर्को केही पनि छैन भनेर त्यसरी भन्यो। अब त्यो मात्रै श्रीमद् भागवतको सच्चिदानन्द रूपाय विषेत्पत्यादियतवे तावत्राय विनाशाय श्री कृष्णाय वयं नमः, त्यो पहिलो श्लोक श्रीमद् भागवतको सच्चित आनन्द स्वरूप हो परमात्माको रूप भनेर भन्नु। यस्य जात जगत सर्वम यस्मिन्नेव प्रलीयते येनेदि धार्यते चैव तस्मै ज्ञानात्मने नमः। उपनिषदहरू यसरी परमात्मा नै हो, अरू कोही पनि छैन। व्याप्त परमात्मा यो जगतको सृष्टिकर्ता, यो जगतको पालनकर्ता, यो जगतको संहारकर्ता ब्रह्मकै रूप हो भनेर भनियो। ल हेर्नुहोस् है, यहाँ कुनै फरक केही पनि छैन। अब त्यस्तो परम ब्रह्मको रूप अत परम ब्रह्म सदद्वितीय विशुद्ध विज्ञान घनम निरञ्जनम प्रशान्त माद्यान्त विहीन मक्रियम निरन्तरानन्दन स्वरूपम। ब्रह्मतत्व मात्रै छ, अरू केही पनि छैन। त्यो घन तत्व विशुद्ध विज्ञान घनम निरञ्जन, घन तत्त्वभित्रको वास्तविक तत्त्व विशुद्ध विज्ञान शुद्ध छ, कुनै किसिमको त्यसमा मिसावट छैन। घन तत्त्व ब्रह्मरूप मात्रै हो, ब्रह्मभन्दा अर्को केही पनि छैन। ब्रह्मविद ब्रह्मैव भवति। यहाँ जति पनि जीव छन् ब्रह्मज्ञानी, ती ब्रह्म नै हुन्, अर्को हुनै सक्दैन भनेर यसरी भनियो। ल हेर्नुहोस् है, अब यो जन्माधस्य यदो न्यादि तरत चाथोर्य विज्ञा स्वराट तेने ब्रह्म यदा यादि कवये मिहुन्ति यद सूरय तेजो वारि मृदं तथा विनिमयो यत्र त्रिसङ्गा मृषा धाम्ना स्वेन यथा तिरस्तकुहकं सत्यं परं धीमहि। ती सत्य परम धीमहि ब्रह्म तत्त्व मात्रै हो, अरू देखिएको भ्रम हो। स्वयं प्रकाश स्वरूप ब्रह्म तत्त्व मात्रै हो भनेर यसरी यसरी यो कुरालाई व्याख्या गरिएको छ। अब यो बोल्नेवाला जीव ईश्वर अंश जीव अविनाशी। यो बोल्नेवाला जीव परमात्माको अंश हो। तत्त्वम पदार्थ परमात्मा जीवका, त्यो परमात्माको अंश यो जीव बोल्नेवाला जीव हो। अंश र अंशीमा त फरक छैन, ऊ मातृशक्ति, यो अंश फरकै छैन। भनेपछि यहाँ यसलाई यसरी व्याख्या गरियो। अब हुन पनि अर्को कुरो के छ भने एको देव सर्वभूतेषु गूढ, सर्वव्यापी सर्वभूतान्तरात्मा, कर्म दक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। यो निर्गुण ब्रह्म जति पनि यो भूत पदार्थ छ, एको देव सर्वभूतेषु गूढ, यो जुन चराचर जगतमा ब्रह्म तत्त्व मात्रै व्याप्त भएर बसेको छ, अरू केही पनि छैन, परमात्मै हो, अरू केही पनि छैन। यो श्वेताश्वेत उपनिषदले यसरी यसको व्याख्या गरियो। ईश्वर सर्वभूतानां हृदयार्जुन तिष्ठति, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति, ग्राम यन सर्वभूतानि यन्त्ररूढानि मायया। यो परमात्मा सबैको हृदयमा बसेको छ। जसरी चालकले गाडीलाई अगाडि लिएर हिँड्छ, त्यसरी नै यो जीवलाई यो जीवले यो शरीरलाई लिएर हिँड्छ। शरीर आफै हिँड्दैन, ब्रह्मतत्त्वको इसाराले, जीवको इसाराले मात्रै हिँड्छ। गीता यो 18:61, ईश्वर सर्वभूतानां हृदयार्जुन तिष्ठति, ब्रह्म यन सर्वभूतानि यन्त्ररूढानि मायया। यसरी यो हिँडेको छ, यो अरू केही पनि छैन। ल हेर्नुहोस् है, यसरी भनिएको छ। अब यो यस्तो छ भने तर यस्तो व्याप्त परमात्माको इच्छा बेगर यहाँ केही पनि हुँदैन। हुन पनि यो जीवको इच्छा, यो शरीर भनेको त के हो भने अष्टदश प्राण मधर्म धर्म चक्रे विवान रथिनम च जीवम। यो जीवको रथ हो। यो रथ भनेको सवारी साधन। हाम्रा सवारी साधन छन् नि, कता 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 दकुर्ने, त्यस्तै यो सवारी साधन हो। हाम्रा सवारी साधनले कता सहर बजार कता गाउँ सारा घुमाउँछ नि दिनभरि रातभरि, त्यस्तै यो पनि, यसले पनि घुमाउँछ। कसलाई? यो बोल्नेवाला जीवलाई। कहाँ घुमाउँछ? घुमाउँछ त्रिपुरै क्रीडते यस्य जीवः। तिनवटा पुर ठुल्ठुला सहरमा घुमाउँछ, जाग्रत रूपी सहर, स्वप्नारूपी सहर, सुसुप्ति रूपी सहरमा घुमाउँछ। त्रिपुर तिनवटा पुरमा घुमाउँछ। यो यस्तो छ। त यति हुँदा हुँदै पनि किन मान्छेलाई प्रत्याभूति किन भएन? परमात्माको प्रत्याभूति किन भएन? प्रश्न फेरि यही हो। यो प्रश्नको उत्तरको खोजीमा आज सबै लागेका छन्, म पनि लागेको छु। यो यही प्रश्न म अब सबै सामुमा पुगोस् र सबैबाट आफ्नो आफ्नो तर्क आउनै पर्छ। के हो यो? किन प्रत्याभूति भएन? हुनपर्छ भन्नेमा म छु। यो मलाई त्यस्तो लागेको छ, यसको प्रत्याभूति हुनैपर्छ। शास्त्र बेठिक होइन, यो प्रत्याभूति हुनु पर्यो।
अब शास्त्रलाई नि के भन्यो भन्दाखेरि अभिज्ञाते परे तत्त्व शास्त्राभितिस्ति निष्फल। जुन शास्त्रले त्यो अभिज्ञाते परे तत्त्व परमात्माको तत्त्वलाई जसले प्रकाशित गर्न सक्दैन त्यो शास्त्रै त्यति निष्फल शास्त्र हो। शास्त्रै निष्फल। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल। जब परमात्माको प्रत्याभूति हुन्छ नि त्यो शास्त्र पनि निष्फल छ भनेर भनिएको छ। यो पनि निष्फल छ है। भन्न त यतातिर के भन्नु भने त्रैगुणा विषया वेदा निस्त्रैर्गुण भवार्जुन। हे अर्जुन, तिमी त्रिगुणभन्दा माथि छौ, यो शास्त्र चाहिँ त्रिगुणबद्ध छ है भनेर भनिएको छ है गीतामा। त्रिगुणबद्ध भएकोले गुणातीतलाई त फेला पार्न त गाह्रो छ। गुणातीतलाई गुणमा गुणरहित गुणातीतलाई गुणबद्ध, गुणमा बद्ध भएकाले कसरी प्रत्याभूति गर्ने? शास्त्रले देख्न सकेन, गाह्रो छ। शास्त्रले देखेन, घुमाएर देख्यो। गुणातीतलाई गुणाधीशले कसरी देख्ने? यहाँ यो पनि गाह्रो छ। किन प्रत्याभूति भएन भन्ने कुरामा शास्त्रको माध्यमबाट प्रत्याभूति भएन। अब त्यो कारणले गर्दाखेरि शब्दजाल महारण्य चित्त भ्रमण कारण, शब्दजाल चाहिँ ठुलो जङ्गलमा हराएको जस्तो त्यस्तो शब्दजाल महारण्य चित्त भ्रमण कारण चित्तलाई धेरै नै चाहिँ घुमाइदिन्छ, भ्रमण गराइदिन्छ, तर केही निस्किँदैन। ठुलो वनमा हराए जस्तो कता हो कता हो, अन्धकार हुन्छ। यो हेर्दा यो ठिक, यो हेर्दा यो ठिक, त्यो हेर्दा त्यो ठिक। शास्त्रले यसरी घुमाइरहेको छ। अत प्रयत्न ज्ञातव्य तत्त्वज्ञान तत्त्वमात्मन। त्यो शास्त्रतिर घुम्न भन्दा तत्त्वज्ञानी पुरुषसित जाऊ र प्रयत्न गरेर तत्त्वज्ञानी गुरुसँग गएर तत्त्वज्ञान तत्त्वमात्मन, वास्तविक तत्त्व के हो, त्यो तत्त्वको मलाई ज्ञान चाहियो भनेर गुरुसँग गएर भन, त्यहाँबाट चाहिँ वास्तविक कुरो खेला पर्छ। अथ प्रयत्न ज्ञातव्य तत्त्वमा तत्त्वज्ञान तत्त्वमात्मन, गुरुबाट ज्ञातव्य, गुरुबाट तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानी ज्ञानी न तत्त्वदर्शिनी। तत्त्वदर्शी ज्ञानीहरूसँग गएर सोध र यसको प्रत्याभूति गर, यहाँ यसै पाइँदैन भन्नु है। त्रिगुणा विषया वेद निस्त्रय गुण भवार्जुन। हे अर्जुन, तिमी भनेको ब्रह्म तत्त्वलाई, तिमी भनेको गुणातीत छौ है। तिमीले चाहिँ शास्त्र भनेको गुणबद्ध छ भनेर चाहिँ त्यसरी भनियो। अब यो अर्को कुरो के पनि भनियो भने अव्यक्त नाम्ने परमेव शक्ति रद्यान विद्या त्रिगुणात्मिका पर कायान मिथा सुदिदैव माया यया जगत सर्वमिमां प्रसूयते। यो मायाको कारणले पनि यसरी यो घुमिरहेको छ है। मायाको कारणले यसरी घुमिरहेको छ। यो मायाबाट यसरी घुमिरहेको छ, त्यस अर्थले यसले प्रत्याभूति नपाएको हो। ममैवांश जीवलोके जीवभूत सनातन मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। ममैवांश जीवलोके, यो जगतका साराका सारा जीव मेरा अंश हुन्, मेरा। ममैवांश जीवलोके, मेरा अंश हुन्। इन्द्रिय मन प्रकृतिका कारणले गर्दाखेरि यी आफै दुःख पाएका छन्, मलाई भुलेका छन् भनेर गीतामा भनियो है। ममैवांश जीवलोके जीवभूत सनातन मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। प्रकृति मन बुद्धि इत्यादिका कारणले गर्दाखेरि यिनले भुलेका हुन्, तर यी सबै मेरा अंश हुन्, जीवका अंश हुन् भनेर भनियो। हुन पनि यहाँ के छ भने यो जीवले उपाधि बनाएर अमुक अमुक कार्यको लागि अमुक अमुक चिजलाई उपाधि बनाएर हिँडालेको छ। होइन भनेदेखि यो चल्दै चल्दैन। यो जीवले छोड्यो भने यो यसको कुनै किसिमको गति छैन, गतिहीन छ। जीवले छोड्यो भने यथार्थ सत्य छ, तर किन प्रत्याभूति भएन? प्रत्याभूति हुन पर्थ्यो, किन भएन? यहाँ प्रश्न यही हो, अरू केही पनि होइन। अर्को कुरा के भनौँ भन्दा यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वा ग्रहा बुद्धा सूक्ष्मया सूक्ष्मदर्शी। तिमीले मलाई त्यसै देख्न सक्दैनौ। म भूत पदार्थमा, यी भूत पदार्थमा छिपेर बसेको छु, तिमीले मलाई त्यसै देख्न सक्दैनौ। तिमीले मलाई सूक्ष्मदर्शी पुरुषले देख्छ। कठोपनिषदले भन्यो 1:3-12 हेर, कठोपनिषदले यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते, गुणात्मा प्रकाशते। तिमी म छिपेर बसेको छु हरेक भूत पदार्थमा, र सूक्ष्मदर्शी नभएसम्म मलाई देख्न सक्दैन। सूक्ष्मया सूक्ष्मदर्शी दृश्यते त्वाग्रह बुद्धा बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शी। सूक्ष्मदर्शी पुरुषले मात्र मलाई देख्छ, अरूले देख्न सक्दैन, मलाई देख्न सक्दैन। त्यो भनेर चाहिँ भन्यो है भन्नलाई त। अब किन देख्न सकेन त नि? यो प्रश्न हेरी यहाँ यो छ है, यो प्रश्नको हल गर्नु छ। गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्य दयो ग्रह यद्यपि न निवर्तन्ते द्वादशाक्षर चिन्तक। चन्द्र सूर्य ग्रहहरू पनि त्यस्तो ठाउँमा गएर फर्केर आउनुपर्छ ब्रह्मधाममा, तर द्वादश अक्षर चिन्तक त्यहाँ गएपछि फर्केर आउनु पर्दैन। त्यस्तो शक्तिशाली मन्त्र छ। परमात्माको रूप स्वरूपको मन्त्र त्यति कडा छ, शक्तिशाली छ भनेर नि भन्यो। अब यो माटो हुन पनि यहाँ के छ भने यो माटोको थुप्रो हो। यो माटाको थुप्रालाई उपाधि बनायो। यो त माटै हो नि, भोलि त माटै भएर जान्छ नि। देख्न अहिले जतिसुकै राम्रो जस्तो सिलिक्क परेको भए तापनि भोलि बिहान त माटैमा गएर मिल्ने हो, माटैबाट बनेको हो नि। घुमाइखेरै त माटैबाट बनेको हो नि, माटोभन्दा अर्को त केही पनि छैन। छ पृथ्वी जल तेज वायु आकाश छ, तर यो थुप्रो सबै माटो हो। माटाले लिपेर भित्र के के छ के के छ के के छ, यो माटो हो। उपाधि बनाइदिएको हुँदाखेरि अहिले यसरी यसले अनेक अनेक किसिमको गर्न भ्याएको छ, तर यो माटै हो। परमात्माले उपाधि कुनै बेला छोड्छ थाहा छैन, कुन बेला छोड्छ थाहै छैन। दुर्लभौ मानुष देह देइन क्षण भङ्गुर तत्रापि निर्भयम मन्ये वैकुण्ठ प्रिय दर्शन। वैकुण्ठको दर्शन गर्नेवाला यो हो, तर यसको ठेकान छैन है, दुर्लभ छ, ठेकान पनि छैन भनेर त भनिसकेका छ। र अब कसरी हो त नि परमात्मालाई प्रत्याभूति गर्ने? यहाँ कुरो यति हो, अरू केही पनि छैन। किन प्रत्याभूति भएन, गर्ने प्रत्याभूति कसरी हो, यति हो कुरा, अरू केही पनि छैन। यहाँ भनिराख्न पर्ने कुरो छैन। प्रत्याभूति किन भएन, हुने कसरी हो? अब यहाँ यो कुरा यसरी भन्यो।
अब नायमात्मा प्रवचनेन लभ्ये न मेधवा न बहुन श्रुतेन। यो भनेर मात्रै हुँदैन, प्रवचन गरेर मात्रै हुँदैन, पुराणको प्रवचन गरेर मात्र हुँदैन। नायमात्मा प्रवचनेन लभ्ये न मेधवा न बहुन श्रुतेन, सुनेर मात्रै हुँदैन, भनेर मात्र हुँदैन। येन वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनुस्वम। परमात्मालाई भनेर मात्र हुँदैन, के गर्नुपर्छ त भन्दा परमात्मालाई वरण गर्न पर्यो। वरण वरण तस्यैव आत्मा विवृणुते तनुस्वम, परमात्मालाई वरण गर्नु पर्यो। केले गर्ने वरण? केले गर्ने? हातले, यो माटोले, केले गर्ने? अब जड र चैतन्य, एउटा जड छ, एउटा चैतन्य छ। यो मन, बुद्धि, चित्त, अहङ्कार यी त जड हुन्, प्रकृति जड हो, ब्रह्मतत्व चैतन्य हो, वर्ग मिलेन है। यो जड तत्व जुन परमात्माले उपाधि बनाइदिए मात्रै चल्ने, नभए त्यो नष्ट सडेर जाने। एउटा उपाधि बनाउनेवाला र एउटा उपाधि बनाइएको चिज कसरी एकै ठाउँ कसरी मिल्यो? एउटाको उपाधि, एउटाको प्रकाश पाएर अर्को हिँडेको छ। बोल र करेन्ट एउटै हो। करेन्ट भनेको भित्रबाट सप्लाई भएर बल्ने चिज पऱ्यो, शक्तिदाता। अब झल्लर र बत्ती बोल भनेको अर्कै कुरा परे, जड वस्तु परे भने जस्तै यो बोल्नेवाला जीवले उपाधि बनाएको र उपाधि बनाइएको र उपाधि एउटै हो र होइन? कुरो त यहाँ त है, नबुझियो कुरो यो होइन, छुट्टा छुट्टै परे, धेरै फरक परे। एउटा जड एउटा चैतन्य। नैव वाचा न मनसा प्राप्त शक्य न चक्षुष अस्तिति ब्रुवते नेत्र कथम तदपलोभते। कठोपनिषदले यो कुरा भन्यो, उपनिषदले। यो मनको वाणी होइन, मनले यो पत्ता लगाउन सकेन। वाणीको विषय पनि होइन, नेत्रको विषय पनि होइन। भित्र रहेको आत्माले परमात्मालाई वर्ण गर्ने, समात्ने, एकाकार हुने यो विषय हो। नयमात्म प्रवचनेन लभ्ये न मेधवा न बहुन श्रुतेन येन वैश्य विणुते ये तेन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वम। आत्माले परमात्मालाई वरण गर्ने, तनु स्वम समात्ने। अब यही हो, अरू केही पनि होइन। यो कसले? भित्री आत्माले भित्र रहेको परमात्मालाई वरण गर्ने। यो जड त यसले त देख्न सक्दैन, नेत्रले देख्न सकेन, जडले देख्न सकेन, कानले सुन्न सकेन, नैव वाचा न मनसा मनले सुन्न सकेन। अनि कसरी एउटै पर्यो? कसरी प्रत्याभूति कसलाई हुने? मैले परमात्माको प्रत्याभूति भएन भन्ने कुरा आयो यहाँ प्रश्न। कसलाई हुने प्रत्याभूति? मनलाई हुँदै हुँदैन, बुद्धिलाई हुँदै हुँदैन, आँखालाई हुँदै हुँदैन। केलाई हुन्छ त? स्वयं परमात्मा तत्त्वले परमात्मालाई वरण गर्ने। परमात्मा तत्त्वले वरण गर्न पर्यो। परमात्माले मात्र वरण गरेपछि बल्ल प्रत्याभूति हुने भयो, नभए त प्रत्याभूति त हुँदै, मनलाई प्रत्याभूति हुँदैन, बुद्धिलाई प्रत्याभूति हुँदैन। बुद्धिले त्यो परमात्मालाई देख्न पनि सक्दैन, छुन सक्दैन, देख्न सक्दैन। त्यहाँ पुग्न त कुरै छोडिदियो, देख्न पनि सकेन। मनले, बुद्धिले, नेत्रले देख्न सकेन। ऊ सूक्ष्म, ऊ चैतन्य कसरी देख्छ? त्यो कारणले गर्दाखेरि प्रत्याभूति नभएको त्यसरी हो। मनले गर्न सक्दैन, बुद्धिले गर्न सक्दैन, नेत्रले गर्न सक्दैन। यी जड हुन्। ब्रह्मतत्व चैतन्य हो। ब्रह्मतत्त्वको आधारले, ब्रह्मतत्त्वको उपाधि बनाइदिएपछि यो बल्ल हिँड्न थाल्छ, यसरी खेल्न थाल्छ। उसले उपाधि बनाइदिएदेखि उसले छोडिदियो भने जहाँ छोड्यो त्यहीँ लडेर बसिरहन्छ। यसको त खुपी नै छैन भने यसले कसरी प्रत्याभूति गर्ने? प्रत्याभूति गर्ने अर्कै तत्त्व छ, उसले गर्ने हो प्रत्याभूति। कुरो त्यो हो। त्यस अर्थले यहाँ भनिसक्यो, यहाँ नायमात्म पर्व चनेन लभ्येन मेधवान बहु न श्रुतेन येन वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विणुते तनु स्वम। परमात्मालाई त्यो आत्माले परमात्मालाई वरण गर्ने, जस्तो एउटा कुमारीले कुमारलाई वरण गरेकी हुन्छन्, निस्वार्थ वरण। अब मेरो अरू केही छैन, मेरा कुल कुटुम्ब केही छैन, तपाईँ मात्र, सिर्फ फगत तपाईँ हो भनेर जे तपाईँप्रति म सदा सहायता अर्पण गर्छु भनेर ऊप्रति समर्पण हुनु पर्यो। समर्पण भावले वरण गरिएको छ भने चिरकालसम्म थायी हुन्छ। कामनायुक्त वरण गरिएको छ भने कामना पुरानो भएपछि वरण पनि को अन्त्य हुन्छ। त्यसरी कामना रहित वरण गर्न पर्यो। ल, अब यसको उपाय नै त्यही हो। त्यसरी प्रत्याभूति हुन्छ। हो, शास्त्रले घुमाएर देखायो। अब भनियो कसरी घुमाएर देखायो त नि शास्त्रले, कसरी घुमाएर देखायो भन्ने प्रश्न यहाँ एउटा आउन सक्छ। त्यो प्रश्नको पनि हल गरौँ। जस्तो पहिलाको कुरा हो, राम लक्ष्मण सीता तीन भाइ, राम लक्ष्मण सीता तीन भाइ वनवास हिँड्न पञ्चवटीतिर घुम्दै थिए। सत्य द्वापरीको कुरा है, त्रेतायुगको कुरा। हिँड्दै जाँदाखेरि त्यहाँ ऋषि महर्षिहरू तपस्या गरेर बसिरहेका वनमा दानवहरूको डर अथवा विविध ऋषिलाई त के को डर हुन्थ्यो र, तैपनि एउटा कारणवश उनीहरू बसेका। उनीहरू त ढुक्क भएर बसेका छन्, किन भन्दा उनीहरूमा ढुक्क छ। हुन पनि एउटा कुरा यो छ है, मुक्ता मुक्तो भिवानी मुक्तो हि बद्या बद्य भिवन्नपि किं वदन्ति य सत्यं या मतिर सागतिर भवेत्। किन, के को लागि? मुक्त वस्तु स्वतः मुक्त छ, अमुक्त लाख प्रयत्न गरे नि मुक्त हुँदैन। मुक्त वस्तु त स्वतः मुक्त छ नि, अमुक्त न त्यसलाई प्रत्याभूति हुन्छ, न त्यो मुक्त भयो नभएको उसले थाहा पाउँछ, न उसलाई त्यो मुक्त म मुक्त हुँदैछु भनेर न भन्छ, न भनेर उसले बुझ्छ। विज्ञाते विपरे तत्त्व शास्त्राभितिस्ति, अभिज्ञाते परे तत्त्व शास्त्राभितिस्ति निष्फल भने जस्तै त्यो निष्फल भएकोलाई के भयो? मुक्ता भिवानी मुक्तो हि बद्या बद्य भिवन्नपि किं वदन्ति य सत्यं यामतिर सागतिर भवेत्। मुक्त स्वतः मुक्त छ, अमुक्त लाख प्रयत्न गरे पनि मुक्त हुँदैन भने किन म यहाँ अरू धेरै बेचौडे गर्नै परेन भने जस्तै अब शास्त्रले कसरी गर्यो त नि? अमुक्त हो, शास्त्र त त्रिगुणबद्ध छ, त्रिगुणबद्धले कसरी देखो त भन्दा ज्ञानीले त्यसरी देखो है। ज्ञानीले, मैले उदाहरणले ज्ञानीले मुक्ताभिमानी मुक्तो बद्या बद्य भिवन्नपि किं वदन्ति य सत्यं यामतिर सागतिर भवेत्। तत्त्वदर्शी पुरुषले त्यसरी देख्यो। अब त्यस्तै महर्षि ऋषि महर्षिहरूले देख्ने ऋषि महर्षिहरूले सोधे, त्यहाँ बसेका ऋषि महर्षिहरूले तिनजना जब यसरी हिँडिरहेका छन्, राम लक्ष्मण सीता, राम लक्ष्मण सीता सोधे, या आमा पछाडि सीता बसेकी सोधे, या आमा यहाँ राम लक्ष्मण राम अवतार धारण गरेर राम आउनु भएको छ अरे, वनवास घुम्दै हुनुहुन्छ अरे, को हुनुहुन्छ राम भनेर सोधे तपस्वीहरूले। र सीता भन्छन्, बिचमा हिँड्ने लक्ष्मण मेरो दियोर हुनुहुन्छ, म सीता हुँ भनेर खुरुखुरु आफ्नो बाटो लागे। सीताले भनिन्, बीचमा हिँड्ने मेरो लक्ष्मण, उनीहरूको सोधाइ थियो रामको हुनुहुन्छ भनेर उनको सोधाइ थियो, बीचमा हिँड्ने मेरो दियोर लक्ष्मण हुनुहुन्छ, म सीता हुँ भने खुरुखुरु हिँडे। भनेपछि त बिच अगाडि हिँड्ने त को रहेछ? राम। घुमाएर उत्तर दिए नि, उत्तर त दिए, घुमाएर उत्तर दिए भने जस्तै शास्त्रले पनि के गर्यो? घुमाएर देखायो, सिधा देखाउन सकेन। त्रिगुणबद्ध भएको कारणले गर्दा सबै देखायो, घुमाएर देखायो। हो, त्यस्तै सूक्ष्मदर्शीले देख्यो सिधै, मायाबद्ध त्रिगुणबद्धले घुमाएर देखायो शास्त्रले। त्यसकारण अब प्रत्याभूति नभएको त्यो होला। प्रत्याभूति कसलाई हुने, कसलाई भनिदिने? मैले परमात्मा, म ब्रह्म तत्त्व हुँ, मैले ब्रह्म तत्त्वलाई देखेँ बुझेँ भनेर कसलाई भन्ने? मनलाई भन्ने मिलेन, बुद्धिलाई भन्ने, यो शरीरलाई भन्ने, यो नेत्रलाई भन्ने, यी इन्द्रियलाई भन्ने। इन्द्रियले भनेर पनि त्यो बुझ्दैनन्, तिनले देख्नै सक्दैनन्, तिनले प्रत्याभूति गर्न सक्दैनन्। त्यस अर्थले प्रत्याभूति गर्नेले प्रत्याभूति गरेको छ। त्यसको लागि ज्ञान चाहियो। कुन ज्ञान भन्दा हे यहाँ परमात्माले यहाँ ज्ञानको भकारी दिएर छोडेको छ। यहाँ शिवको तेस्रो नेत्र छ, त्यो तेस्रो नेत्र खोलेपछि तेस्रो नेत्रले यो ज्ञानको भकारीलाई देख्छ, प्रवाह गर्न सक्छ ज्ञान, र ऊ आफै, उसले आफै त्यसको प्रत्याभूति अनुभव गर्छ। यही हो। मनलाई प्रत्याभूति हुँदै हुँदैन, गराइँदै गराइँदैन, बुद्धिलाई गराइन्न, नेत्रलाई गराइन्न, इन्द्रिय आदि कसैलाई पनि गराइन्न, प्रत्याभूति त्यही हुन्छ। आज म यिनै कुरा अगाडि सार्दै परमात्माको प्रत्याभूति किन भएन भन्ने विषयलाई लिएर हामीले बहस गऱ्यौँ। यत्रो सारा जगत ऋषि महर्षिहरू जसले आजीवनसम्म जीवनभरि ब्रह्मचर्यमा रहेर परमात्माको ध्यान गर्दै बसे, परमात्मा भनेर परमात्मासँग परमात्मालाई भेट्छु, परमात्माको पछि लाग्छु, परमात्माको प्रत्याभूति गर्छु भनेर हिँडे, तर प्रत्याभूति भएन भनेका छन्। तिनले प्रत्याभूति कसलाई भन्न खोजिएको हो? परमात्माको प्रत्याभूति यसरी हुन्छ। यो परमात्माको प्रत्याभूति गर्ने तरिका त्यसले गर्छ, जो आत्माले स्वयं आत्माले प्रत्याभूति गर्छ, जीवले गर्न सक्दैन, इन्द्रियले गर्न सक्दैन, जीवले गर्छ। र यही कुरा भन्दै मेरा आजका भनाइ यही अन्त्य गरे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।